यदि तपाईँहरू सत्ताबाट यसै गरी निस्किनुभयो भने नि निस्केको 24 घन्टाभित्र तपाईँलाई पनि जेलमा हाल्ने योजना यही यिनै अब आउने सरकारमा आउनेहरूले गर्छन् है रविजी भनेर धेरैचोटि सुझाव पनि त दिया हो नि उहाँलाई। अहिले बालेनलाई पनि त्यही किसिमको दुःख दिइरहेछन्, त्यो धनगढीको मेयरलाई पनि त्यही खालको दुःख दिइराखेका छन्, त्यो धरानको मेयरलाई पनि त्यही खालको दुःख दिइरहेका छन्, लगायत रविजीहरूको स्वतन्त्र पार्टीलाई पनि त्यही खालको दुःख दिएर अब समाप्त कसरी गर्ने? यिनीहरूलाई समाप्त गरिएन भने त भोलि जनता त्यतैतिर लाग्छन्, हुइम त्यतैतिर बढ्दैछ, अनि त्यो नै राष्ट्र चलाउने पार्टी बन्न सक्छ।
जबकि त्यही प्रतिवेदनमा लेखेको छ नि धनराज गुरुङमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा लेखेको छ।
अनुसन्धान मैले भने नि सर, होइन हो त्यो त उहाँहरूको त्यो त उहाँहरूको
सहकारी डिभोर्स हो यो भनेर भनेका छन् उनीहरूले, नक्कली डिभोर्स हो भनेर भनेका छन्। अनि धनराज गुरुङलाई चाहिँ पक्राउ नगर्ने, रवि लामिछानेलाई चाहिँ लगाएर हिरासतमा राख्ने भने त्यही भएर त प्रतिशोध भन्यो त रासोपाले, तपाईँ नस्वीकार्ने।
त्यही त मिल्दैन थियो त, त्यही भएर त त्यो त मिल्दैन थियो। 6 महिनामा उहाँहरूले यत्रो पार्टी बनाउनु भयो, 21 सिट त चुनावै जितेर आउनुभयो, गृहमन्त्री उप प्रधानमन्त्रीसम्म उहाँको अहिले जो चाहिँ थुनामा पर्नु भएको छ रविजी, उहाँले दुई दुईचोटिसम्म गृहमन्त्री उप प्रधानमन्त्री खानुभयो। रवि लामिछानेलाई टार्गेट गरेर समाप्त बनाउनु कोसिस गरेको हो कि भन्न चाहिँ सकिन्छ। पूर्व गृहमन्त्रीहरूले पनि थुप्रैले जेलको हावा खाइसकेका छन्, सुन्नु न, खाइसकेका छन्।
अस्ति भर्खर गए त बालकृष्ण खाँड
अनि अरू सुझबुझवाला व्यक्तित्वहरूले पनि थुप्रैले जेलको हावा खाइसकेका छन्। तर यस्तो अवस्थामा कुनै पनि दल पार्टीले आफ्नो दल पार्टीलाई नै धक्का लाग्ने गरी एउटा व्यक्तिको पछाडि यसरी लाग्दैनन्। सुझबुझ यदि भइदिएको भए, उहाँहरूलाई राजनीतिक सुझबुझ भइदिएको भए, सङ्गठित अपराध के के अब सहकारी, त्यसपछि आएर त्यो सम्पत्ति शुद्धिकरण आदि इत्यादि जुन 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 कुराबाट भए पनि अब रविका कमजोरीहरूलाई खोतल्दै जाने र जहाँनिर कमजोरी छ त्यहीँ हान्ने, त्यहीँबाट जाने, रविलाई शिथिल बनाउने, ठेगान लगाउने भन्ने योजनामा छन्।
सहकारी ठगी छोड्दैन है, सजिलैले छोड्दैन रवि लामिछानेलाई भने रवि लामिछाने सितिमिति छुट्दैनन् तपाईँलाई लागेको पनि यसो हेर्दाखेरि।
धेरै नै गाह्रो छ।
समर्थक शुभचिन्तकहरूलाई थाहा हुँदैन नि, उनीहरूले हेर्दाखेरि त लगेर हालेको छ, तिहार मान्न पनि दिएको छैन, 7-7 दिनमा जान्छ, म्याद थप्ने भन्छ, आज पनि छुट्लान् भन्यो म्याद थप्छ, भोलि छुट्लान् भन्यो म्याद थप्छ, उनीहरू त्यस किसिमले आकर्षित छन्। तर पार्टीको नेतृत्व तहमा बसेका मान्छेलाई त थाहा छ नि त यो कुरा, कानुनी प्रक्रियाहरू थाहा छ, उनीहरूले किन भाँडिराखेका छन् त जनता भनेको क्या? नेतृत्व तहमा रहनेहरूले चाहिँ नि खुँडा खुकुरी जे जे सक्छ बोकेर आओ सडकमा भन्न मिल्छ? रासोपाका नेताहरूले, सांसदले सम्हालिनु पर्दैन जिब्रो।
मैले अघि प्रश्न गरेकै त्यही त हो नि सर। सर सुन्नु न, मलाई बोल्न दिनुहोस् न। विधि विधान बनाउने तहमा जनताले चुनेर पठाएको प्रतिनिधिले बोल्ने भाषा चाहिँ त्यो हुनु हुँदैन। किन भन्दा उहाँहरू त विधि विधान बनाउने तहमा जानुभएको हो नि त। अहिले त विधि बनाउने संसद हो नि त उहाँहरू त। विधि बनाउन हाम्रो कमजोरी भएछ, हामीले विधिलाई सही तरिकाले जज गर्न सकेनौँ, सही विधि बनाउन सकेनौँ, गलत विधिलाई इन्कार गर्न सकेनौँ, त्यसलाई संशोधन गर्न सकेनौँ, त्यसको अन्त्य गर्न सकेनौँ अथवा त्यसलाई समाप्त गर्न सकेनौँ। त्यस कारणको परिणाम आज हामी भोग्दैछौँ। अब भविष्यमा हामी विधि राम्रो बनाउँछौँ भनेर उहाँहरूले कमिटमेन्ट पो गर्न मिल्छ त। त्यस्तो असभ्य भाषा त प्रयोग गर्न मिल्दैन, त्यो राम्रो होइन। किन भन्दा त्यो कार्यकर्ताले गरे जस्तो होइन है।
त्यसो भए
फेरि मैले भन्नु खोजेँ कार्यकर्ताले गर्ला न अलग कुराहरू, जससँग त्यो किसिमको सुझबुझ छैन, त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छैन, होइन, त्यस्तो लेभलकोले विरोध गर्नु, आफ्नो नेतालाई थुन्दा विरोध गर्नु स्वाभाविक होला, तर त्यो विधि विधानको तहमा बस्नेहरूले चाहिँ होइन, मिल्दैन,
सुन्नुहोस् न, त्यसो भए अहिले रासोपाले सडक आन्दोलन जे गरिरहेछ यो बेठी गरिरहेछ हो, तपाईँको कुरा यो हो?
होइन।
सडक आन्दोलन गरेर पाइन्छ कि पाइँदैन?
म भन्छु यतिका प्रधानमन्त्रीहरू, मन्त्री बहालवाला मन्त्रीले पनि यो देशमा जेल गएको छ, जेलको हावा खाएको छ, होइन। पूर्व गृहमन्त्रीहरूले पनि थुप्रैले जेलको हावा खाइसकेका छन्, सुन्नु न, खाइसकेका छन्।
अस्ति भर्खर गए त बालकृष्ण खाँड
अनि अरू सुझबुझवाला व्यक्तित्वहरूले पनि थुप्रैले जेलको हावा खाइसकेका छन्। तर यस्तो अवस्थामा कुनै पनि दल पार्टीले आफ्नो दल पार्टीलाई नै धक्का लाग्ने गरी एउटा व्यक्तिको पछाडि यसरी लाग्दैनन्। सुझबुझ यदि भइदिएको भए, उहाँहरूलाई राजनीतिक सुझबुझ भइदिएको भए, अथवा उहाँहरूसँग राजनीतिक सुझबुझ थिएन भनौँ भने कसरी थिएन भन्ने, 6 महिनामा उहाँहरूले यत्रो पार्टी बनाउनु भयो, 21 सिट त चुनावै जितेर आउनुभयो, गृहमन्त्री उप प्रधानमन्त्रीसम्म उहाँको अहिले जो चाहिँ थुनामा पर्नु भएको छ रविजी, उहाँले दुई दुईचोटिसम्म गृहमन्त्री उप प्रधानमन्त्री खानुभयो। त्यति बेला पनि त थुप्रै सुझावहरू उहाँलाई गएको हो नि। किन भन्दा तपाईँहरू पदमा हुनुहुन्छ, तपाईँहरू पोखरी सफा गर्छु भनेर पोखरीमा प्रवेश गर्नुभयो। अब तपाईँहरूले यति बेला अलिकति सुझबुझका साथ काम गर्न सक्नु भएन, अलिकति एक्सनमा काम गर्न सक्नु भएन, अलिकति जनताको मन जित्ने खालको काम गर्न सक्नु भएन, यो देशमा छाती पिटेर हिँडेका चाहिँ नि बेमान भ्रष्टाचारीहरूलाई लगेर जेलको हावा खुवाउन सक्नु भएन भने भोलि तपाईँहरू त्यो पोखरीबाटै ननिक्लिने सम्भावना हुन्छ, त्यही पोखरीमै हराउनु पर्ने सम्भावना पनि हुनसक्छ। त्यस कारणले विचार गर्नुहोस्, यदि तपाईँहरू सत्ताबाट यसै गरी निस्किनुभयो भने नि निस्केको 24 घन्टाभित्र तपाईँलाई पनि जेलमा हाल्ने योजना यही यिनै अब आउने सरकारमा आउनेहरूले गर्छन् है रविजी भनेर धेरैचोटि सुझाव पनि त दिया हो नि उहाँलाई,
तपाईँले दिनुभएको थियो त्यो सुझाव?
धेरैले दिएका थिए।
के भन्न खोजेको तपाईँले त्यो कुरा अलिक बुझेन नि, अलिक घुमार गर्नु पनि कुरा।
किन घुमाउनु पर्यो र?
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि काम गर होइन, तपाईँले भने के हो?
तपाईँहरू जस्तो पत्रकारलाई सबै थाहा छँदैछ नि। यो देशमा छाती पिटेर भ्रष्टाचार गरेर छाती पिटेर हामी नै सज्जन हौँ भनेर हामी महाराज हौँ अरू बाँकी रैती हुन् भन्ने हिँड्नेहरू त तपाईँहरूले चिनेकै मान्छे हो नि।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तिनीहरूलाई पक्राउ गर्छ होइन?
हामीले के चिनाइरहनु पर्यो र? जनताले पनि चिनेका छन्।
तपाईँले त नाम लिएरै भन्नुभएको छ, जस्तो आर्जु राणाको विषयमा तपाईँ बोल्नु भएको छ पहिला। रवि लामिछानेले आर्जु राणालाई पक्राउ गर्नु पर्थ्यो उनी गृहमन्त्री हुँदाखेरि भन्न खोजे हो तपाईँले के हो सर कुरो?
धेरैको विषयमा बोलेको छु म। होइन सर, मैले उहाँलाई मात्रै व्यक्तिगत रूपमा आक्षेप लगाउने हिसाबले बोल्नु उपयुक्त हुँदैन। तर यो देशमा जति पनि भ्रष्टाचार गर्नेहरू नाइकीहरू जति छन् नि, अहिले पनि त छाती पिटेर हिँडिराखेका छन् त। त्यही सहकारीको काण्डमा पर्नेहरू देख्नु भएन? ऊ के अरे के गुरुङ के समथिङ काङ्ग्रेसको धनराज गुरुङहरू उहाँ पार्टीको उपसभापति हुनुहुन्छ, त्यत्रो ठुलो पदमा हुनुहुन्छ उहाँ, होइन?
धनराज गुरुङ अनि
उहाँको श्रीमतीसँग पारपचुए गरेको 2076 सालमा 76,000 पछाडि के अरे लोन लिँदाखेरिमा मेरो एका घरको चाहिँ नि श्रीमती भनेर चाहिँ नि उहाँ श्रीमतीलाई साक्षी राख्नु भएको छ। अनि त्यो लोनको किस्ताबन्दी रूपमा उहाँले पैसा तिर्दै गर्नु भएको छ। यी सबै कुराहरू देखिदेखिकन त्यो पारपचुके चाहिँ देखावटी मात्रै रहेछ, कानुनलाई छल्न मात्रै रहेछ भन्ने कुरो त सबैले बुझेकै छन् नि। भनेपछि उहाँले चाहिँ उन्मुक्ति पाइरहनु भएको छ, उहाँहरू चाहिँ मजाले हिँड्नु भएको छ।
खोइ त उहाँमाथि कारवाही गर्ने
भनेपछि उहाँले मात्रै दुःख पाइरहनु भएको छ त। अब यही प्रक्रियाहरूमा उहाँले लान नसकेर त हो नि, उहाँले यस्तै यस्तैहरूलाई कारवाही गर्न नसकेर त हो नि।
हो त्यो सुन्नु हो, जस्तो अहिले त्यही भएर त रासोपाले प्रतिशोध भन्यो त धनराज गुरुङमाथि अनुसन्धान नहुने, जबकि त्यही प्रतिवेदनमा लेखाएको छ नि धनराज गुरुङमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा लेखाएको छ।
होइन, अनुसन्धान मैले भने नि सर, होइन वो त्यो त उहाँहरूको त्यो त उहाँहरूको
सहकारी डिभोर्स हो यो भनेर भनेका छन् उनीहरूले, नक्कली डिभोर्स हो भनेर भनेका छन्। अनि धनराज गुरुङलाई चाहिँ पक्राउ नगर्ने, रवि लामिछानेलाई चाहिँ लगेर हिरासतमा राख्ने भने त्यही भएर त प्रतिशोध भन्यो त रासोपाले।
त्यही त मिल्दैन थियो त, त्यही भएर त त्यो त मिल्दैन थियो, त्यो त मिल्दैन थियो, त्यो त हामीले भनि नै रहेछौँ, पटक पटक भनिरहेका छौँ।
तपाईँ नस्वीकार्ने। रासोपाको कुरा चाहिँ के छ, त्यही त तपाईँले भने जस्तै 87 अर्ब, अब त्यो त खरबमा छ भन्ने कुरा छ, सहकारीको रकम खरबको कुरा छ।
3 खरबको हाराहारीमा छ
अब अहिले रेकर्डमै देखिएको अनुसन्धानबाटै आएको प्रतिवेदनमै आएको 82 खरब अर्ब भन्छन्, कसैले 87 अर्ब भन्छन्।
त्यो, जम्मा 40-45वटा सहकारीको, फेरि त्यो धेरैको नि होइन, 37,000 सहकारी छ त एक्टिभमा।
सुन्नुहोस् न, 40-45वटा सहकारीको 87 अर्ब रुपियाँ अपचलन भएको छ। त्यो मध्ये र गोर्खा मिडियामा आएको त 65 करोड रुपियाँ मात्रै हो। 87 अर्ब मध्येको 65 करोड, 65 करोडमा पनि गोर्खा मिडियामा रवि लामिछानेको सेयर 15% जम्मा, हाराहारी 3 करोड रवि लामिछानेको नाममा आउँछ यदि गडबडी नै गरेको हो भने। र रासोपाको आरोप कहाँनिर छ भने त्यो 3 करोडवाला मान्छेमा पुरै केन्द्रबिन्दु क्या केन्द्रित चाहिँ त्यहाँनिर गराएर बाँकी 87 अर्ब 86 अर्ब कति करोड 80 करोड 90 करोड 93 करोड 97 करोड खानीलाई चाहिँ बचाउन खोजेको हो त विषय अन्तर गरेर भन्ने आरोप रासोपाको छ।
यो कुरालाई गम्भीर विश्लेषण गर्ने हो भने चाहिँ यही एस्पेक्टबाट मात्रै हेर्दा चाहिँ उहाँहरूले चाहिँ नि सरकारमा बस्नेहरूले चाहिँ रवि लामिछानेलाई टार्गेट गरेर समाप्त बनाउन कोसिस गरेको हो कि भन्न चाहिँ सकिन्छ। किन सकिन्छ भने सुन्नु न, मैले त अब तपाईँ छ नि 86 अर्ब त 40-45वटा सहकारीको कुरा अब 86 अर्ब त अब झन्डै 3 अर्ब 3 खर्बको हाराहारीमा यो देशमा सहकारीले समाप्त पार्दैछ।
87 अर्ब खोइ 86 अर्ब 97 करोडको हिसाब खोइ
अब भोलि निकट भविष्यमै त्यसको परिणाम आउँदैछ। अब राष्ट्रियकरण गर्ने बेला भएन भने राज्यले सहकारीलाई सम्पूर्ण सहकारीलाई राष्ट्रियकरण गरेर त्यसको जिम्मेवारी सरकारले लिएर अब यो जम्मै जो जतिको चाहिँ खातामा आएका पैसा हालेका पैसाहरू जे जे छ सरकारले बेहोर्छ र अब सहकारी भन्ने चिज चाहिँ अब राष्ट्रको मातहतमा मात्रै रहन्छ भनेर भन्ने बेला आएन भने बेलामा यो निर्णय गरिएन भने त भोलि त बेला चुकेपछि त फेरि गाह्रो हुन्छ त।
कसलाई राष्ट्रियकरण गर्ने?
त्यही त भएर त म व्यवस्था सिद्धिँदैछ, यही कारणले यो अवस्था सिद्धिँदैछ, यो चाहिँ नि संविधान सिद्धिँदैछ, यो कानुन सिद्धिँदैछ, यो विधि विधान समाप्त हुँदैछ भनेर भन्दैछु त यही कारणले।
फेरि अर्को
बुझ्नु भएन? विकराल स्थिति आएन भने आउनु सक्छ अरे, आउँछ,
भोलि अरूको आउन सक्छ, फेरि अब यो त आइसक्यो।
दिन दुगुना रात चौगुनाको दरले बाहिर आइराखेको छ।
सुन्नु न, अहिले त राम्रो काम गर्ने मान्छेलाई पनि गर्न गाह्रो भइसक्यो भने यो सबै ठग भएर सहकारीमा राख्ने पैसाको त
त्यही त भन्नु मैले भने नि 37,000 सहकारी एक्टिभ छ, 37,000मा 2,000 मुस्किलले चाहिँ राम्रा सहकारी होला, त्यो 2,000लाई पनि गाह्रो पर्ने भयो। अब एक तुरुन्त सरकारले राष्ट्रियकरण गर्नु, सबै सहकारीलाई राष्ट्रियकरण गरेर बेलैमा जो जसको यो पैसा फसेको छ त्यतिलाई चाहिँ सरकारले जिम्मा लिएर हामी फिर्ता गर्छौँ भनेर अरू बाँकीको बदमास गर्नेहरूलाई चाहिँ सबैलाई कारवाही गर्दै उसको धन दौलतबाट चाहिँ नि असुल उपर गर्दै गर्नुपर्ने अवस्था आयो।
तुरुन्त राष्ट्रियकरण गर्नु पर्यो सरकारले सहकारीलाई। सर रासोपाको एउटा नबुझेको कुरा चाहिँ बचतकर्ताको बचत फिर्ता दे, सहकारी पीडितलाई न्याय दे, रवि लामिछाने जिन्दाबाद, नेपाल सरकार मुर्दाबाद भन्छन् नि, कुरा के हो खासमा?
हेर्नुहोस् है,
सहकारी पीडितलाई न्याय दे, रवि लामिछाने जिन्दाबाद भने के हो खास?
त्यो अस्पष्ट भाषा बोलेर जनताको दिमाग भुट्ने काम कसैले गर्नु हुँदैन।
राम्रो कुरा होइन।
रवि लामिछाने पक्राउको विरोध गर्छ, सहकारी पीडितलाई न्याय दिए भनेर प्ले कार्ड लिएर निक्लिन्छ। यो कि नयाँ पार्टीको नयाँ तरिका हो?
सहकारी पीडितलाई न्याय दिन यदि चाह्यो भने सरकारले सक्छ। सरकारले कसरी सक्छ भने सरकारले सम्पूर्ण सहकारीहरूलाई राष्ट्रियकरण गरेर सक्छ। राष्ट्रियकरण गरेर सम्पूर्ण जायज यथाबाट चाहिँ असुल उपर गर्ने गरेर भोलि राज्यले जिम्मा लियो अहिले बेलैमा भने त्यो सहज हुन्छ, पछि असहज हुन्छ। किनभने सरकारले हेर्नुहोस्, तीन खम्बे अर्थनीति अन्तर्गत एउटा अर्थनीति अन्तर्गतमा एउटा खम्बा अन्तर्गतमा चाहिँ सहकारीलाई राखेको छ भनेपछि राज्य निर्मित संस्था, राज्यले रिकग्नाइज गरेको संस्था, राज्यले आर्थिक मेरुदण्डको रूपमा मानेको संस्था यसरी खराब हुँदै गर्दाखेरिमा राज्यले एउटा दुईवटा व्यक्तिलाई मात्रै टार्गेट गरेर चुप्पो लागेर बस्न मिल्छ भने अब त राष्ट्रियकरण गर्नै पर्छ। अब त सरकारले बेलैमा सहकारी सम्पूर्ण सहकारीले राष्ट्रियकरण गरेर फसेका चाहिँ नि त्यो के अरे पैसाहरूलाई चाहिँ नि त्यो जनताको बचतलाई फिर्ता गर्ने ग्यारेन्टी सरकारले गरेर अनि त्यसपछि आएर सहकारीलाई चाहिँ एउटा बैङ्कको रूपमा, सहकारी बैङ्कको रूपमा सम्पूर्ण राष्ट्रभरिको एउटा चाहिँ नि एउटा सहकारी बैङ्क बनाएर चलाउनुपर्छ।
सर सुन्नु न, कानुनी कुरा एक ठाउँमा होला, अलिकति राजनीतिक रूपमा हेर्दा चाहिँ ठिक छ, उनीमाथि आरोप लाग्यो, त्यसमा चाहिँ न्यायिक निरूपण हुनु पर्यो, निर्दोष छन् भने उनले क्लिन चिट पाएर आउलान्, सफाइ पाएर आउलान्, दोषी छन् भने ठहर होलान्, जे जालान् के गर्लान्। तर यसलाई अलिकति राजनीतिक रूपमा हेर्दा चाहिँ नयाँ पार्टी रासोपा भनेको रवि लामिछानेलाई नै ठग करार गर्ने, दोषी ठहर गरेर त्यो पार्टीलाई नै सिद्ध्याइदिने कतै एउटा ठुलो ग्रान्ड डिजाइन अन्तर्गत त यी सारा चिजहरू कतै भइरहेका छैनन्।
यो प्रश्न यो
एउटा अलिकति राजनीतिक, तपाईँ राजनीतिक विश्लेषक पनि हो नि, यसरी हेर्न पर्छ कि पर्दैन विषयलाई?
शिवजी, म तपाईँकै मिडियामा मैले यो दुई तीन चोटिभन्दा बढी बोलिसकेको छु। यो प्रश्न धेरै पुरानो पनि भइसक्यो। अब यो प्रश्नको उत्तर दिँदा पनि मैले पुरानै तरिकाले दिनुपर्ने हुन्छ। हेर्नुहोस् है, अब तपाईँले सोधिहाल्नुभयो, म सर्टकटमा के भन्छु भने अब यो देशमा रासोपा मात्रै होइन, यो चारवटा मेयरहरू छन् नि, चारवटा देशभरिमा, एउटा
होइन, 753वटा छन् सर,
सुन होइन मैले भने धनगढीको मेयर होइन, स्थानीय तहको कुरा गरे होइन, तपाईँ कसरी, तपाईँ यसरी होइन क्या, तपाईँ यसरी बुझ्नुहोस् न, मैले भन्ने मेरो कम्प्लिट गर्नु दिनुहोस् न उत्तर।
स्थानीय त 753वटा छ नि नेपालमा, कहिले त देशभरिमा 4वटा मेयर भनेको। ए
चारवटा मेयरहरू, धरानको मेयर, उता के अरे धनगढीको मेयर, काठमाडौँको मेयर, अर्को एउटा चाहिँ पोखराको कता कहाँको मेयर, स्वतन्त्र मेयर,
धनगढीको मेयर तिनवटा भयो, अर्को तिनवटा मेयर, एउटा घटाइदिउँ ल,
तिनवटा मेयर, सरी तिनवटा मेयर, एकछिनलाई स्वतन्त्र मेयरहरू आएपछि त्यो एउटा हुइमको रूपमा अब स्वतन्त्रप्रति जनताको चासो बढ्यो। किन चासो बढ्यो भन्दाखेरिमा यही देशको संविधान बनाउने, विधि बनाउने, यो व्यवस्थालाई स्थापित गर्ने, यो व्यवस्था नै अन्तिम व्यवस्था हो भन्नेहरूले जनताले नोट अफ डिसेन्टलाई राख्ने ठाउँ कतै राखेनन्। नोट अफ डिसेन्ट भनेको भोटिङको नोट अफ डिसेन्ट होइन, म भोट गर्दिनँ भन्ने ठाउँ पनि त राख्नु पर्थ्यो नि त। भोट गर्नेहरूले भोट गर्थे, भोट नगर्नेहरूले म भोट गर्दिनँ भन्ने ठाउँ पनि त राख्नु पर्थ्यो नि त। त्यो ठाउँ नराखिसकेपछि अब त्यो विकल्पको रूपमा स्वतन्त्रहरूलाई लिएका थिए। किन भन्दा अहिलेको यो चाहिने व्यवस्थामा बसेका उठेका पात्रहरूको विचित्र तरिका देख्दा राज्य लुट्ने, राज्य दोहन गर्ने, जनता दोहन गर्ने, समाज दोहन गर्ने, प्राकृतिक स्रोत साधनको दोहन गर्ने, यो सबै प्रक्रियाबाट दिगदार भएर भ्रष्टाचारको ठुलो मूल फुट्दै गर्दै गर्दाखेरिमा जनता आजित भएर अब यो बाहेकको अर्को वैकल्पिक व्यवस्था अथवा वैकल्पिक नेताहरूलाई चयन गर्नुपर्छ भन्नेमा जनता गइसकेका थिए। हो, त्यो विकल्प कहीँ कतै खडा हुन्छ कि भन्ने त्यो शाश्वत सत्यमा चाहिँ त्यो स्थानीय निर्वाचनले त्यो दुई चारजना मेयरहरूलाई सेलेक्सन गर्यो। त्यो सेलेक्सनको हावा दरसमा चल्याए बेला स्वतन्त्र भन्ने पार्टी गठन गरेर अब हाम्रो यो रविजीहरूले चाहिँ नि अब स्वतन्त्र पार्टी गठन गर्नुभयो र अनि त्यसकै हावाको प्रशस्तीकरण लिएर चाहिँ आफ्नो बेलुन ठुलो बनाउनु भयो, पार्टीको बेलुन ठुलो बनाउनु भयो। हो, यो कुराले के गरेको थियो भने स्थापित पार्टीहरूलाई, दलहरूलाई, सङ्गठनहरूलाई टाउको दुखाइ भएको थियो। अहिलेदेखि होइन, पहिलादेखि नै, सुरुदेखि नै टाउको दुखाइ भयो। अब यिनलाई कहाँनिर गएर समाप्त गर्ने त भनेर कोसिस गर्दै गर्दा अहिले बालेनलाई पनि त्यही किसिमको दुःख दिइरहेछन्, त्यो धनगढीको मेयरलाई पनि त्यही खालको दुःख दिइराखेका छन्, त्यो धरानको मेयरलाई पनि त्यही खालको दुःख दिइरहेका छन्, लगायत रविजीहरूको स्वतन्त्र पार्टीलाई पनि त्यही खालको दुःख दिएर अब समाप्त कसरी गर्ने, यिनीहरूलाई समाप्त गरिएन भने त भोलि जनता त्यतैतिर लाग्छन्, हुइम त्यतैतिर बढ्दैछ, अनि त्यो नै राष्ट्र चलाउने पार्टी बन्न सक्छ, भोलि हाम्रो अस्तित्व समाप्त हुनसक्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अनि त्यसपछि समाजवादी आदि सबै पार्टीहरूलाई टाउको दुखाइको विषय भइराखेको छ। हो, त्यो टाउको दुखाइ चाहिँ कपाल, त्यो टाउको दुखाइ भएको चाहिँ कपाललाई फुत्त थुतेर फालिदिनु पाए चाहिँ सहज हुन्थ्यो भन्ने हिसाबले चलिरहेको छ।
कुरा मिल्छ सर। अब सुन्नु न, अब रवि लामिछानेमाथि के के मुद्दामा अनुसन्धान भइरहेछ अहिले?
सङ्गठित अपराध, सहकारी ठगी
सङ्गठित अपराध के के, अब सहकारी, त्यसपछि आएर त्यो सम्पत्ति शुद्धिकरण आदि इत्यादि जुन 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 कुराबाट भए पनि अब रविका कमजोरीहरूलाई खोतल्दै जाने र जहाँनिर कमजोरी छ त्यहीँ हान्ने, त्यहीँबाट जाने, रविलाई शिथिल बनाउने, ठेगान लगाउने भन्ने योजनामा छन्।
छोड्दैन है, सजिलैले छोड्दैन रवि लामिछानेलाई। भने रवि लामिछाने सितिमिति छुट्दैनन् तपाईँलाई लागेको पनि यसो हेर्दाखेरि।
धेरै नै गाह्रो छ।
रवि लामिछाने दोषी कि निर्दोष तपाईँ केही नबोल्ने,
कसरी बोल्ने? अब कतिवटा आरोप लागेको छ, त्यो आरोप क्लियर नभएसम्म त कसरी बोल्ने? कसरी बोल्ने? बोल्ने ठाउँै छैन नि सर। मैले भने नि तपाईँले अब हिजो अघि भर्खर भन्नुभयो तपाईँहरू कानुन व्यवसायी भनिसक्नुभयो, त अब अदालतको क्षेत्राधिकारभित्र पुगेका कुराहरूलाई कानुन व्यवसायीले अहिले यो हो होइन भनेर भन्नै मिल्दैन नि।